पूर्वाग्रह होइन, राजनीति भनेको पूर्वाग्रह होइन। यो राजनीति विषयभन्दा बाहिर जान सक्दैन र समाज परिवर्तन गर्ने भनेको राजनैतिक दल, राजनैतिक नेतृत्वहरूको चेतना, राजनीतिक नेतृत्वहरूको इच्छा शक्ति र उहाँहरूको निष्पक्षताले नै मानवाधिकारको स्थापना हुने हो र आम नागरिकले सेवा सुविधा प्राप्त गर्ने हो र रुल अफ ल पनि कायम हुने हो, सुशासन पनि कायम हुने हो। त्यसका लागि राजनीतिक नेतृत्व नै इच्छा शक्ति हुनुहुन्छ, चाहे स्थानीय तहमा नेतृत्व गर्ने नेतृत्वहरू हुनुहोस्, चाहे प्रदेशमा हुनुहोस् या चाहे केन्द्रमा हुनुहोस्, तपाईँ हामी त्यति सक्षम हुन सकेनौँ या निष्पक्ष हुन सकेनौँ र हामीले स्थापना गरेका संरचनागत संस्थाहरू, लोकतन्त्रका संरचनागत संस्था अन्तर्गतका कार्यालयहरू, संरचनाहरूलाई हाम्रा अनुकूल प्रयोग गर्न खोज्यौँ या हाम्रो प्रभावमा पारेर प्रयोग गर्न खोज्यौँ भने मानवाधिकारको समस्या त्यहीँ आउँछ। हामीले यी कुराहरू, मानवाधिकारका कुराहरू, सचेतनाका कुराहरू गर्दै गर्दा तपाईँ हामी चाहिँ जो जिम्मेवार छौँ या जो सरकारवाला छौँ, सरकारवाला विहीन कार्यक्रमले अर्थ राख्दैन। त्यस कारणले पनि म आफू यति आएको, मैले आफूलाई शास्ति ठाने, यहाँहरूले कति शास्ति ठान्नुभयो होला त्यो ठाउँमा चाहिँ तपाईँहरूको जीवन या यहाँको राजनीति गर्ने व्यक्ति, यहाँ आएर प्रशासन चलाउने व्यक्ति, सुरक्षाकर्मी या यहाँको चाहिँ आम पब्लिक होइन, तपाईँहरूले कति शास्ति खानुभयो होला। म यहीँदेखि आउनलाई सुविधा सम्पन्न गाडी चढेर आएको छु। हाम्रो इन्जिनियर साहबले दाइ म गाडीमा लैदिन्छु तपाईँलाई सुर्खेतबाट भनेर उहाँले भन्नुभयो, thank you very much भने। त्यस पछाडि उहाँले चाहिँ त्यो सहयोग पनि गर्नुभयो है। त्यसरी हामी चाहिँ आउँदाखेरि पनि हामीलाई दुःख लागेको छ। भौगोलिक स्थितिलाई धिक्कारेर हामीले सुख पनि पाउँदैनौँ र विकास भनेको सुविधा सम्पन्न जिल्ला र तपाईँको चाहिँ आलीबाट हिँड्ने ठाउँमा 10 मिटरको बाटो, 8 मिटरको बाटो हुने जिल्ला र यसले उत्तरै खोजेर पनि हुँदैन। आफ्नो विकटतालाई अनुकूल हुने गरी खोज्ने हो र आफ्नो प्रकृतिलाई अनुकूल हुने खोज्ने हो। तर हामीले हाम्रा दम्बमा नियमित कानुन प्रयोगका विषयहरूमा हामीले पार्ने प्रभाव, योभन्दा 3 वर्ष अगाडि चाहिँ माथिल्लो डोल्पामा यार्चाको विषयमा चाहिँ झडप भयो, मृत्यु भयो। त्यो विषयको अनुसन्धानको विषय उठ्यो। अनुसन्धानमा तपाईँको चाहिँ धेरैतिरबाट खिचातानी भयो भनेर मबाट कुरा पुग्यो। मैले यार्चाको नेतृत्व गर्नुहुन्थ्यो सुरक्षाकर्मी, उहाँसँग कुरा गरेँ, उहाँले पनि आफ्नो कुरा राख्नुभयो। त्यस पछाडि त्यसमा निकै नै प्रयास गरिसकेपछि बल्ल अनुसन्धान भयो भने त्यो अनुसन्धान प्रभावित हुने विषय यति धेरै खिचातानी भयो, म त्यसमा अब धेरै भन्दिनँ। प्रजातन्त्रका लागि स्थापना भएको र प्रजातान्त्रिक आन्दोलनमा चाहिँ नेताहरूमाथि हुन सक्ने सम्भावित खतरालाई हेरेर देश र विदेशमा जहाँसुकै हुन्छ ती कुराहरू उठाउन सक्ने व्यक्तित्व खोजेर चाहिँ त्यो सङ्गठन स्थापना भएका कारणले जीवन रक्षाको कुरो या चाहिँ नागरिक तथा राजनैतिक अधिकारको कुरो एउटा पाटोलाई हामीले स्वीकारेकै छौँ। त्यस पछाडि जिल्लाको स्थिति हामीले यो जिल्लाको हामीले यति साथीहरूसँग सबै साथीहरूको कुरा सुन्दाखेरि यो जुन अवस्था छ, यो अवस्था सुधार गर्नका लागि स्वास्थ्य शिक्षा उत्पादनका विषयहरू जोडिन्छन्। त्यसकारणले स्थानीय तहले या प्रदेश सरकारले स्वास्थ्य शिक्षामा लगानी गर्ने र उत्पादनमा जोड दिन सकेन भनेदेखि तपाईँ हामीले गरेको सचेतना खोलैमा जान्छ, हेर्नुहोस्, यसले अर्थ राख्दैन। त्यस कारणले गर्दा म यहाँ आएको किन हो भने म पनि तपाईँहरूलाई झकझकाउने आएको, औलो ठड्याउने आएको, वाचडगको भूमिका निभाउने आएको। हामी मानव अधिकार कर्मी वाचडग हौँ, डोरम्याट चाहिँ होइन। द्वन्द्वको बेलामा पनि म उहाँहरूको पछि लाएर धेरैवटा विकट जिल्ला गएको छु। त्यतिखेर त कहाँ गाडीको कल्पना, न रुकुममा गाडीको कल्पना थिएन, म रुकुम पनि आएको छु। त्यतिखेर विभिन्न जिल्लामा गएको छौँ हामी, जहाँ जहाँ समस्या पऱ्यो भन्यो र जहाँ जहाँ हामीलाई एक्सेस भयो जान सकियो, सबै ठाउँमा होइन। त्यस कारण द्वन्द्वलाई पनि हामीले नजिकबाट हेरेका कारणले हामीले 10 वर्ष द्वन्द्वलाई पनि ट्रान्जिसनल जस्टिसलाई पनि उठाउँदै गरेका छौँ, उठाउँछौँ पनि। यो जिल्लामा अझ कम छ घटनाको सङ्ख्यात्मक हिसाबले, यहाँ कम छ, सबैभन्दा बढी दाङ र के भन्छ रोल्पामा छ, अनि बेपत्ताको हकमा बर्दियामा छ, त्यसपछि हत्याको हकमा दाङमा छ। र हामीले ती जिल्लामा त्यतिखेरको अप्ठ्यारो परिस्थितिमा हाम्रा उपस्थिति देखाएर सकेको व्यक्तिलाई जीवन रक्षा गरेका छौँ। त्यो हामीले कसैलाई गुण लागेको होइन, त्यो ह्युम्यानिटी हो, त्यो ड्युटी हो। उहाँहरूले हामीले निरन्तर रूपमा के प्राप्त भए पनि नभए पनि हाम्रा कुराहरू उठाइरहनुपर्छ, उठाउनुपर्छ। हामीले तपाईँको दिक्क मान्ने ठाउँ पनि छैन, त्यो अधिकार पनि हामीलाई छैन। प्राप्त हुन्छ, हामीले खबरदारी गरिरहँदा सानो सानो कुरा, सूक्ष्म सूक्ष्म कुरा चाहिँ प्राप्त भइराखेका हुन्छ, नभए हुँदैन। तर त्यसको के हुन्छ भने पर्याप्त हुँदैन, प्राप्त हुन्छ पर्याप्त हुँदैन, पर्याप्त नभएको।
समाजमा असन्तुष्टि हुन्छ र भइरहनुपर्छ। त्यो असन्तुष्टिले नै हामीलाई काम गर्ने प्रेरणा पनि राख्छ। त्यसपछि हामीले खोजेको सुशासन, हामीले खोजेको रुल अफ ल, होइन, हामीले खोजेको चाहिँ मानवाधिकार, हामीले खोजेको समाज, ती सबै कुराहरू चाहिँ बल्ल पुरा हुने हो र हाम्रो खबरदारीले काम गर्ने हो। र त्योभन्दा अगाडि पनि हामीले एउटा कुरा के बुझौँ भने मानवाधिकारको कुरो घरबाट सुरु गरौँ, घर घरबाट मानवाधिकारको सुरु गरौँ। जन्मिएका दुईटा बच्चा छोरा र छोरी जन्मिए भने 2 वर्ष भइसकेपछि छोरीलाई चाहिँ त यो घरको चुलो समात्ने मान्छे होस् भन्ने मेन्टालिटी दिमागमा घुसाउन थाल्छौँ। त्यहीबाट हामीले डिस्क्रिमिनेसन गर्छौँ र आधा जनतालाई अपाङ्ग बनाइदिन्छौँ। हामी सभ्य पऱ्यो नि, कसैको घर पनि छ काठमाडौँमा, कसैको सुर्खेतमा पनि छ, यहाँ आउने कसैको नेपालगञ्जमा पनि छ, उहाँहरूलाई त्यो नलाग्ला, घोडागाडी पनि छन्, तर गर्ने व्यवहारमा परिवर्तन आउनु जरुरी छ। त्यो व्यवहार चाहिँ हामीले सुधारियो भने बल्ल मानवाधिकारको रक्षा हुन्छ। र त्यो बच्चा जसलाई हामीले चाहिँ पूर्ण प्रत्याभूत गरिदिएका हुन्छौँ, उसको अधिकारमा बन्देज लगाएका हुन्छौँ, हामीले लगानी गर्न नपर्ने कुरामा पनि बदमासी गरिरहेका हुन्छौँ। के छाउपडी प्रथा भन्छ तलतिर, होइन? छाउपडी प्रथामा केही लगानी गर्नु पर्दैन, बरु त्यो बुकुरो बनाउनु लगानी गर्नुपर्छ। त्यो बुकुरो नबनाइदियो भने लगानी नै परेन। ल, त्यो हटाउनलाई 1 रुपियाँ कहीँ परेन। त्यसले गर्दा घरमा मानव अधिकारको विषय उठाउँदै गर्दा या त्यसलाई संरक्षण गर्ने प्रत्याभूत गर्दै गर्दाखेरि चाहिँ त्यहाँ लगानी होइन, लगानी नगर्दा हुन्छ। छुवाछुतको कुरा उठाउँछौँ, छुवाछुत मुक्त गर्ने पैसा तिर्नुपर्छ, पर्दैन। त्यसमा तपाईँको चाहिँ डिस्क्रिमिनेसन नगरेका दिन त बरु पैसा आउला, जाँदैन त, छुवाछुत त अन्त्य हुन्छ भनेको त्यो चेतनाको स्तरलाई विकास गर्ने हो। र मान्छे मोबाइल तपाईँको के 16 प्रो म्याक्स चलाएर आधुनिक पनि हुँदैन, चुच्चे जुत्तो लाएर नि हुँदैन, लुगा लाएर नि हुन्न, बुद्धि चाहिँ सफा भएपछि बल्ल आधुनिक हुने हो, सम्पन्न हुने हो। सम्पन्न भनेको पैसा मात्र होइन, सम्पन्न भनेको मेन्टालिटी पनि हो। नत्र भने त धेरै पैसा हुने मान्छेले आत्महत्या गरेका छन्, धेरै धनी मान्छे तपाईँको रुँदै हिँडेका छन्, रोएका छन्, होइन? त्यो हाम्रो अगाडि अब हामीलाई त त्यो धेरै अनुभव पनि छ र तपाईँहरूलाई पनि अनुभव छ। जिम्मेवार आफ्नो ठाउँमा जति जिम्मेवार छौँ, जिम्मेवार भएका व्यक्तिहरूका अगाडि ती सबै कुराहरू हुने गरेका छौँ।